लौरो चिन्ह लिएर उठ्ने सबै बालेन हुन्छन्।
म बालेनभन्दा कम थिइनँ धरमपुरमा। तपाईँले अहिले एलपी सामा चाहिँ मन्त्री हुने यसपालि ग्यारेन्टी भइसक्यो, अर्को कुनै अमुक चाहिँ मन्त्री हुने पक्का भइसक्यो, थेबेको चाहिँ कन्फर्म भइसक्यो। पार्टीले के गर्यो भने मलाई मुसु मुसु भ्यागुतो बनाउने चेष्टा गरेको रहेछ र मलाई 24 घन्टा होम गौतम धरमपुरको बालेन है, यो क्षेत्रकै बालेन भनेर प्रचार गरे, केही फरक पर्दैन।
होइन, मैले किन सोधेँ भनेको।
यसमा के छ भने मैले खास गरी मेरो उम्मेदवारी दिएँ, पार्टीले आग्रह गर्यो, मैले त्यो आग्रहलाई ससम्मान स्वीकार गरेँ, फिर्ता गरेँ। तर पार्टीले के गर्यो भने मलाई मुसु मुसु भ्यागुतो बनाउने चेष्टा गरेको रहेछ र मलाई 24 घन्टाभित्रमा आउँछ फुकुवा पत्र भनेको आजका इनमितिसम्म पनि अहिलेसम्म आज चाहिँ 69 साल कार्तिक 4 गतेबाट 5 गते 4 बजीभित्रमा मेरा घर आउँछ भनेको थियो। नआएपछि आज म तपाईँलाई 16 गते यो 4 बजेतिर तपाईँहरूसँग पत्रकार सम्मेलन गर्दैछु र त्यसो भएकाले मैले कुनै उम्मेदवारहरूका लागि एक पैसा पनि लिएर मेरो मनोनयन फिर्ता गरे होइन। मेरो इमान्दारिता, निष्ठता, कर्तव्यनिष्ठताका लागि साथीहरूले गरेको आग्रहलाई मैले चाहिँ स्वीकार गरेँ। तर मलाई जुन पार्टीका नेतृत्व र नेतृत्व तहका मान्छेहरूले जे व्यवहार निर्वाचन अगाडि र यो मनोनयन फिर्ता अगाडि र फिर्ता पछाडिका देखिएका थिए, यी ठुलो आकाश पतालका अन्तर रहे। यिनलाई हामीले चिर्दै अब आगामी दिनमा मैले चाहिँ एउटा यस्तो चाहिँ अगाडि जाने निर्णय गरेँ। मेरा यी 16-17 दिनहरू उहाँहरूले किल गरिदिनु भयो, जनतामा जाने मेरो नैसर्गिक अधिकारलाई उहाँहरूले अपहरण गरिदिनु भयो, हनन गरिदिनु भयो, त्यसलाई मलाई वञ्चित गर्नुभयो। म नागरिक स्वतन्त्रताको लागि समेत लडेको एउटा नागरिक हिसाबले यो दास मानसिकताबाट मुक्त हुन विभिन्न महानुभावहरूलाई आग्रह गर्दै म पनि हिजो दास जस्तो भएछु, पार्टीको एउटा अन्धभक्त जस्तो भएछु, मैले पनि दास बनाएछु र म पनि दास भएछु। म अब के भन्छु भने म नागरिक र अरूलाई पनि दास होइन नागरिक बन्नका लागि आग्रह गर्दै मेरो त्यति बेला 69 कार्तिक 4 गते जारी गरेको मैले आफैले 79 कार्तिक 4 गते जारी गरेको मेरो उम्मेदवारी फिर्ताको जुन वक्तव्य जारी गरेको थिएँ त्यसलाई मैले आजकै निर्णयबाट मैले मेरो निर्णयले खारेज गर्दै मेरो उम्मेदवारी निर्वाचन आयोगमा यथावत भए पनि पार्टीमा मैले चाहिँ सदाशयताका लागि गरेका थिएँ, तर पार्टीका नेतृत्वले नै लत्याएको हुनाले जनतालाई जति मत दिनुहुन्छ, जुन स्थानमा मलाई राख्ने उहाँहरूले अनुमति दिनुहुन्छ त्यो स्वीकार गर्ने चाहिँ एउटा विश्वास व्यक्त गर्दै मेरो निर्वाचन अभियानलाई अगाडि बढाउने निर्णय लिएको छु। यसबाट प्राप्त हुने कुनै पनि परिणामलाई म सहर्ष स्वीकार गर्दै मैले चाहिँ पार्टी नेतृत्वले गरेको यस्ता गलत व्यवहारहरूलाई म निन्दा र भर्त्सना गर्दै मैले उल्टै आर्थिक प्रलोभनमा उम्मेदवारी छोडेको जस्ता पार्टी पङ्क्तिभित्रैबाट नियोजित रूपमा आएका ती गलत चिन्तनहरूलाई म घोर निन्दा भर्त्सना गर्दछु र यस्ता दुःखदायी घटनाहरू कसैप्रति पनि नहुन् भन्ने सचेत गराउँदै म एमाले भाइहरूलाई कर्तव्यनिष्ठ भएर सचेत भएर पार्टीलाई कलङ्क नलाउने कर्ममा लाग्नका लागि चाहिँ सल्लाह र सुझाव दिँदै म जनताको बिचमा मेरो लौरो चुनाव चिन्ह लिएर मैदानमा जानेछु। जनताले का लागि म न्याय, समानता र प्रगतिका लागि लडेको हुँ। अहिले पनि न्याय, समानता र प्रगतिका थुप्रै उचनिच खाडलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले, कम्युनिस्ट पार्टीहरूले पटक पटक सरकार दुई तिहाई त्यस पछाडि चाहिँ भारी बहुमतका साथ बनाएर पनि आज 65 वर्षसम्म यिनले किन 5 वर्ष सरकार दिन सकेनन् र जनमतको अपमान गरे, त्यसको जवाब जनतालाई चाहिँ सोध्दै पार्टी र दलहरूलाई त्यसको जवाब सोध्न जनताहरूलाई आग्रह गर्दै म मैदानमा आजदेखि निस्केको छु। तपाईँ पत्रकार मित्रहरूले मेरो यो चुनावी अभियान अब एकछिनपछि म धरमपुर चोकमै आज त्यहाँ हाटको दिन छ, त्यहीँ गएर सम्बोधन गर्दै अगाडि बढाउने निर्णय लिएको छु। मेरा विगतका 7वटा गाविस, त्यहाँ भएका मतदाता 56,000 मतदाताहरूको बिचमा म घर दैलो कार्यक्रममा छोटो समयमा पनि पुगेर मेरो विश्वास छ कि मेरा कर्महरूका कारणले म आगामी निर्वाचनमा प्रथम स्थानमा जनताहरूले मलाई चाहिँ निर्वाचित गराउने मैले विश्वास लिएको छु कि आज जनताहरूले न्याय चाहेका छन्, पार्टी होइन, आज असल जनप्रतिनिधि चाहिएका छन्। आज जनताहरूले सुनको थाल खोजेका छैनन्, जनताहरूले स्वस्थ भोजनका लागि शुद्ध आहार भात खोजेका छन्।
म त्यो शुद्ध जनप्रतिनिधिको नाताले आगामी प्रदेश सभामा गएर जनताको एकदम शुद्ध जनप्रतिनिधि भएर विगतमा जसरी काम गरेको थिएँ त्यसै गरी गर्ने गरी आजबाट म मेरो चाहिँ कार्तिक 4 गते जारी गरेको त्यो उम्मेदवारी निष्क्रियको चाहिँ जुन विज्ञप्ति थियो त्यो विज्ञप्ति फिर्ता गर्दै आज तपाईँहरूको सामु मैले अर्को विज्ञप्ति जारी गरेको छु। यो जनजनमा पुर्याइदिन, विभिन्न महानुभावहरूमा सप्लाई गरिदिन, मतदाताहरूका बिचमा पुर्याइदिन, तपाईँहरूका लोकप्रिय सञ्चार माध्यम छापाहरू, अनलाइन पत्रिकाहरू र चाहिँ विभिन्न चाहिँ मिडियाहरू मार्फत पुर्याइदिनका लागि म विनम्र आज आग्रह गर्दै मेरो आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, आम जनसमुदायहरूमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। म यहाँहरूलाई मैले 75 सालको साउन 5 गते, 76 सालको असार 31 गते तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई यो देश र पुरै 5 वर्ष सरकार चलाउन, कम्युनिस्ट पार्टीको सरकार चलाउन, त्यसले जनतामा गर्नुपर्ने कामहरूको सन्दर्भमा के कस्ता विषयहरू उठाएका थिए त्यो विषयहरूलाई पनि मैले यहाँ चाहिँ तपाईँहरूलाई यो दुईटा कुराहरू पत्रकार मित्रहरूलाई सुम्पने अनुमति चाहन्छु। मैले यो पनि साथीहरूलाई चाहिँ म यो सुम्पन्छु। यहाँलाई चाहिँ पत्रकार मित्रहरूले यो एउटा ठुलो देशको लागि एउटा महत्त्वपूर्ण दस्तावेज हो। यो म साझा प्रकाशनमा तपाईँलाई मैले जब गएँ, तपाईँलाई यहाँ अहिले साझा प्रकाशनको पनि देखाइदिन्छु। साझा प्रकाशनमा मलाई 4 वर्ष नियुक्ति दिने र 20 करोड पैसा दिने भनेको थियो, तर 3 महिने नियुक्ति दिएर साझा प्रकाशनलाई पठाइयो। साझा प्रकाशनको यो 57 वर्ष अगाडिको चाहिँ ड्राफ्ट भएको यो चाहिँ विधान हो। मैले 57 वर्ष पछाडि त्यसलाई बदल्दै मैले चाहिँ साधारण सभा भएको 5-7 वर्षदेखि साझा प्रकाशनमा साधारण सभा थिएन, त्यहाँ 11 वर्षदेखि अडिट भएको थिएन, ती सबैलाई मैले चिर्दै यहाँ हेर्नुहोस्, मैले साधारण सभाको 2 महिना पछाडि यी पूर्ण विधानलाई चाहिँ लागू गर्दै एउटा त्यसको समसामयिक बनाएको थिएँ। हामी कर्ममा विश्वास गरौँ, कर्मलाई चाहिँ प्राथमिकता दिउँ। आफू जुन दुःख थियो, अप्ठ्यारो थियो, अपमान थियो, असहिष्णुता जस्तो भयो, मैले धोका जस्तो भयो, ती मैले जुन एउटा आत्मघाती निर्णय गरेका थिएँ आफैले, त्यो आत्मघाती निर्णयलाई मैले आत्मआलोचना गर्दै ती तमाम म प्रति मतदान गर्न आतुर झापा निर्वाचन क्षेत्र नम्बर 4 क का तमाम मतदाताहरूप्रति जुन मेरो एक किसिमको पार्टीको दबावका कारणले नेताहरूको एउटा गलत चाहिँ चिन्तन व्यवहार र गलत एउटा चाहिँ तरिकाका कारणले चोट पुग्नु गएको छ, त्यसप्रति म क्षमा याचना गर्दै उहाँहरूसँग आत्मआलोचना गर्छु र अबका दिनमा उहाँहरूको त्यो विश्वासलाई उचाइमा, सगरमाथा जस्तै उचाइमा पुर्याएर मैले त्यसलाई चाहिँ शिरोधार्य गर्दै अगाडि बढ्नेछु। म सम्पूर्ण मतदाताहरूलाई आगामी दिनमा विगतमा जे जस्तो मेरो बारेमा धारणा बनाउनु भएको थियो त्यो धारणामा विचलित नभइकन उभिदिन र अब भविष्यमा जब विजय जति निश्चित हुँदै जान्छ त्यति भ्रामक प्रचारहरू आउँछन्। यहाँ पार्टी चाहिए होइन, असल जनप्रतिनिधि चाहियो। पार्टी त धेरै छन् र धेरै देखिए र पार्टीले मात्रै हुन्थ्यो भने, पार्टीको रुख या सूर्यले मात्रै हुन्थ्यो भने त 65 वर्षमा 5 वर्ष सरकार किन चलेन? मेरो प्रश्न त्यही हो। त्यसो भएकाले असल जनप्रतिनिधि, स्वच्छ जनप्रतिनिधि र भ्रष्टाचार विरोधी जनप्रतिनिधि चाहिएको छ आज राष्ट्रलाई। त्यो भूमिका म निर्वाह गर्ने एक सक्षम जनप्रतिनिधि भएर विगतका अनुभवले पनि उभिएको छु र वर्तमानमा पनि उभिनेछु र भविष्यमा पनि यही प्रतिबद्धता जाहेर गर्नेछु र मेरो क्षेत्रलाई योगमय क्षेत्र बनाउनेछु। मेरो क्षेत्रलाई एउटा चाहिँ प्राकृतिक भोजनमय चाहिँ क्षेत्र बनाउनेछु। यो क्षेत्रमा आउने नसर्ने रोगहरू जति छन् तिनलाई पनि निर्मूलीकरणका लागि म आगामी दिनमा चाहिँ एउटा अभियानहरू चलाउनेछु। त्यही अभियानहरूका साथ म जनताको मुद्दाहरूलाई बोकेर घर दैलोमा जानेछु। बाँकी जनताले जे फैसला दिनुहुन्छ त्यही अगाडि लिएर अगाडि बढ्नेछु, बाँकी जीवन अगाडि बढाउनेछु। यी चाहिँ बालेनको लौरो लोकप्रिय, जसरी पद्मरत्नले सूर्य परेको थियो निर्वाचनमा, त्यही सूर्यलाई पछि मदन भण्डारीले क्यास गरेर नेपालभरि यो सूर्यको छाप परेको छ। आज मैले पनि त्यो बालेनको लौरोलाई नै चाहिँ एउटा मतदाताहरूको प्रिय प्रिय भएको छ र त्यसैबाट चाहिँ सूर्यमा लागेका यी काला दागहरू, रुखमा लागेका ती चाहिँ एउटा जालोहरू, ती सबैलाई चाहिँ परास्त गर्न, तिनलाई टकटक्याउन, ठटाउन, तिनलाई झार्न यो लौरो काफी हुन्छ भन्ने लागेर मैले यो लौरो चुनाव चिन्ह लिएको छु।
भयो। अब लौरो चिन्ह लिएर उठ्ने सबै बालेन हुन्छन्।
म बालेनभन्दा कम थिइनँ धरमपुरमा।
तपाईँले अहिले भन्नु होला बालेनको युग थिएन भए चाहिँ मैले त रुखमा बाँधेर बाटो खनाएको हो, मान्छेका नम्बरी जग्गा चाहिँ मलाई काट्न ल्याएका कति समात्ने मान्छेहरू यहीँ हुनुहुन्छ। त्यसैले बालेनको चर्चा धेरै भयो, होम गौतम धरमपुरको बालेन होइन, यो क्षेत्रकै बालेन भनेर प्रचार गरे केही फरक पर्दैन।
होइन, मैले किन सोधेको भने जस्तै स्वतन्त्रबाट जति उठ्नुभएको उम्मेदवारहरू छ, म सबै उम्मेदवारलाई भेटेको छु होइन, सबैले बालेनको चाहिँ उदाहरण दिनुहुन्छ होइन। मलाई लागेको कुरा चाहिँ, मैले बुझेको राजनीति चाहिँ के हो भने बालेन स्थानीय निकायको प्रमुख हो। स्थानीय निकाय प्रमुख चाहिँ प्रत्यक्ष हुन्छ कि भनेको तपाईँले त्यो व्यक्तिलाई जिताउनु भयो भने त भनेको मेयरै हुने हो होइन। तर तपाईँलाई यहाँ कसैले जिताएर जाँदै मन्त्री हुनुहुन्छ भन्ने ग्यारेन्टी छैन, किनभने दलीय व्यवस्थामा त त्यो प्रावधान छैन नि त। दलले सिट पुर्याएपछि मन्त्री हुने हो होइन। अहिले त के भन्दै हुनुहुन्छ भने म त एमालेको बाघी उम्मेदवार भनिरहेको अवस्था छ होइन, त्यो पनि हो नि त, बाघी उम्मेदवार भनिरहनु अवस्था छ। तपाईँ यहाँ स्वतन्त्र पार्टी भनेको तपाईँको पार्टीको भइसक्यो नखुलाउने पक्षमा देखिनुहुन्छ अहिले तत्काल हेर्दाखेरि, किनभने काहीँ पनि त्यसरी खुलाएको अवस्था छैन। तपाईँ फेरि पनि सुन्नु न, तपाईँ फेरि पनि स्थानीय निकायका एक दुईजना प्रमुखहरूको उदाहरण दिइरहनु भएको छ।
छ नि यो यहाँ पर्जामा मैले भनिसकेँ त।
यो तपाईँ प्रदेशमा लड्दै हुनुहुन्छ होइन, मलाई स्पष्ट बनाइदिनुहोस्।
यसो मैले तपाईँलाई भन्छु, एकनाथ ढकाल भन्ने एकजना मान्छे एक्लै जितेका थिए, तिनी मन्त्री भएका थिए भन्ने तपाईँलाई याद होला है। ती मन्त्री भए, तिनले 265 नै पुर्याएनन् भन्ने कुरा तपाईँले याद गर्नुपर्छ, नम्बर 1। दोस्रो कुरा, सबै मन्त्री हुनु पर्दैन। तपाईँलाई म भनौँ, म 5 वर्ष गाविस अध्यक्ष, 5 वर्ष जीविस सदस्य, 49देखि 59। तर तपाईँलाई तल कमल खोलाको पुल 66 साल पछाडि बनायो, जानुहोस् त्यहाँ हेर्नुहोस्, त्यहाँका उपभोक्तालाई गर्नुहोस्, त्यहाँ चाहिँ थाहा पाउनुहोस्। त्यसको माइनेट चाहियो भने म तपाईँलाई काठमाडौँबाटै म 8 पल्ट प्लेन चढेर 8 पल्ट बस चढेर आउजाउ गरेर त्यो पुल बनाइसकेको छु। तपाईँले त्यही कुरा तपाईँलाई त्यहाँ कमल पुल हेर्नुहोस्, मैले त्यो उहाँ तारानाथ नेउपाने भने निवर्तमान कमल 2 को वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ कसरी बन्या भनेर एकपल्ट त्यहाँ गएर सोध्नुहोस् कि मन्त्री हुनु पर्दैन देश बनाउँदा, होइन? मन्त्री हुने मात्रै, कमिसन बटुल्न चाहिँ मन्त्री सन्त्री हुनुपर्छ होला होइन, नभए देश बनाउन मन्त्री हुनु हुँदैन। म मन्त्री नभइकन मैले धरमपुर बनाएको। त्यसैले मलाई के थाहा छ भने जनतालाई अहिले यो एउटा भ्रम हो, मन्त्री चाहिन्छ। अनि एलपी सामा चाहिँ मन्त्री हुने यसपालि ग्यारेन्टी भइसक्यो, अर्को कुनै अमुक चाहिँ मन्त्री हुने पक्का भइसक्यो, थेबेको चाहिँ कन्फर्म भइसक्यो। यी दुईटै दलले त कुनै कामै गर्न सक्दैन भन्ने त 65 वर्ष त प्रमाणित भयो। त्यसो भए अब काम स्वतन्त्रहरूबाटै हुनेछ।